पर्सेन्टको मात्रै अकुपेन्सी देखिएको छ। त सबैको इन्तजार प्रतीक्षामा रहेको यहाँनिर होस्टेल 3, होस्टेल 3 का यी स्टारहरू कुलबाई, पदम तामाङ, सिमरन जस्ता कलाकारहरूले शुक्रबार र शनिबार त राम्रै दर्शक ल्याउनु भयो। अब आजदेखि चाहिँ यसको कन्टेन्ट र यसको डाइरेक्टरको काम बन्नेछ र यसले आज चाहिँ साथीहरू हिजो यसले 200 सो लगेको थियो, 200 सो थियो भने आज यसले पाएको छ 164, 164 सो लगेर गएको छ। यसको बुकिङ हेर्न चाहन्छौँ विश्वज्योतिको यहाँनिर 3:15 दिउँसोको यहाँनिर दुईजना हुनुहुन्छ, त्यसरी खाली छ साथीहरू। वान सिनेमा बानेश्वरको हेर्न चाहन्छौँ 8:15 को के कस्तो छ, वान सिनेमामा यहाँनिर 30-40% गएको छ। त्यसै गरी 11:30 बजेको वान सिनेमा न्यू बानेश्वरको हेर्न चाहन्छौँ 11:30 बजे एक लाइन मात्रै गएको छ 15-20 जनाको। 2:15 को हेर्न चाहन्छौँ साथीहरू के कस्तो गरिरहेको छ, यहाँनिर पनि लगभग 15-20 जना देखिनु भएको छ। राति 5:30 बजेको हेर्न चाहन्छौँ के कस्तो छ, यहाँनिर राति 5:30 बजे पनि 15-20 जना देखिनु भएको छ। क्युएफएक्स छायाको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको खाली छ। 3:45 को हेर्न चाहन्छौँ क्युएफएक्स छाया दुईजना मात्रै हुनुहुन्छ। क्युएफएक्स जलमा नारायणघाटको हेर्न चाहन्छौँ 12:15 को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले जम्मा 3-4 जना मात्रै देखिनु भएको छ। त्यसरी रञ्जना सिनेफ्लेक्सको हेर्न चाहन्छौँ के कस्तो छ, 8:45 को दुईजना हुनुहुन्छ। त्यसै गरी आइएनए सिनेमा लोटसको हेर्न चाहन्छौँ 7:30 बजेको होस्टेल 3 कुल बाई पदम तामाङ सिमरन लगायत यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले केही पनि देखेको छैन। 7:30 बजेको आइएनए सिनेमाको 1:15 को हेर्न चाहन्छौँ आइएनए सिनेमाको के कस्तो गरिरहेको छ, यहाँनिर खाली छ साथीहरू। वान सिनेमा कालीमाटीको हेर्न चाहन्छौँ यहाँनिर वान सिनेमा कालीमाटीमा पनि 15-20 जना मात्रै देख्नुभएको छ। 2:30 बजेको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, एक लाइन मात्रै गएको छ। सिने रोयल नेपालगञ्ज बाँकेको हेर्न चाहन्छौँ 12 बजे खाली छ। त्यसै गरी 3 बुटोलमा के कस्तो गरिरहेको छ होस्टेल 3ले आज यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। बुटोलमा 11 बजेको हेर्दैछौँ हामी के कस्तो भइरहेको छ। बुटोलमा 11 बजे बुटोलको हेर्दैछौँ के कस्तो भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 5-6 जना मात्रै देख्नु भएको छ। क्युएफएक्स स्काइलाइन वीरगञ्जको 12:30 बजेको हेरौँ के कस्तो भइरहेको छ, दुईजना मात्रै देख्नुभएको छ। बामेल पुल बजार बनेपाको 10:15 को दुईजना हुनुहुन्छ। क्युएफएक्स भक्तपुर भाटभटनीको हेर्न चाहन्छौँ 11:30 बजेको यहाँनिर झन्डै 8-10 जना मात्रै हुनुहुन्छ। 3:30 बजे दिउँसोको हेर्न चाहन्छौँ के कस्तो छ भक्तपुरको, यहाँनिर 5-6 जना मात्रै देख्नुहुन्छ। क्युएफएक्स सिभिलको हेर्न चाहन्छौँ 11:45 को के कस्तो गरिरहेको छ क्युएफएक्स सिभिल, यहाँनिर 5-6 जना मात्रै देखिनु भएको छ। त्यसै गरी साथीहरू क्युएफएक्स अपेक्स मल दमौलीको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ दमौलीमा, यहाँनिर दमौलीमा 4-5 जना मात्रै देखिनु भएको छ। क्युएफएक्स बुटोलको हेर्न चाहन्छौँ 12 बजे दिउँसोको बुटोलमा 3-4 जना मात्रै देख्नु छैन। किर्तिपुर सिनेप्लेक्सको हेर्न चाहन्छौँ 8 बजे बिहानको किर्तिपुरमा झन्डै 15-20% देखिएको छ। 4:30 बजेको हेर्न चाहन्छौँ यहाँनिर 5-6 जना मात्रै देख्नु छ। इन्फिनिटी मुभीको हेर्न चाहन्छौँ 2 बजे खाली छ। त्यसरी सिने सेन्ट्रल मल्टिप्लेक्सको हेर्न चाहन्छौँ 12 बजे खाली छ। त्यसरी डिएमको हेर्न चाहन्छौँ के कस्तो गरिरहेको छ, खाली छ। त साथीहरू आज होस्टेल 3ले लगेर गएको थियो 164 र यसको पनि अकुपेन्सी हेर्दाखेरि 30% मात्रै देखिएको छ। खासै यहाँनिर डाइरेक्टर र कन्टेन्टले अलि काम गर्न छोडेको कि जस्तो लागेको छ। बाँकी चाहिँ भोलि हेर्नेवाला छौँ। अहिलेलाई पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस् नमस्ते, धन्यवाद।